हाम्रो राई समुदायमा जन्मेदेखि मृत्युसम्म यो गरिने अनिवार्य संस्कृतिको रूपमा आउने गर्दछ। हामीले यो उधौली र उभौलीमा मात्रै दुईटा संस्कृतिहरूमा विशेष गरेर सिली नाच्ने गर्दछौँ। तर यसो होइन मित्रहरू, हाम्रो विवाहमा अनिवार्य रूपमा सिली नाचेर बुहारीलाई भित्राउनु पर्ने र छोरीलाई पनि सिली नाचेर विदा गर्नुपर्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले विवाहमा पनि सिली नाच्न मिल्छ, तर ढोलको भने प्रयोग चाहिँ गर्न मिल्दैन। त्यसै गरेर हाम्रो मृत्युमा पनि पहिले पहिले हाम्रा पुर्खाहरूले सिली नाच्नुहुन्थ्यो, त्यसलाई चाहिँ खमा सिली भनेर भनिन्थ्यो। मृतकको चौतारादेखि घरसम्म नाच्दै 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 उल्टो नाच्दै आएर मृतकलाई अन्तिम विदाई गर्नुपर्ने मृतकको आत्मालाई थियो। त्यसकारणले मृत्यु संस्कारमा पनि हाम्रो सिलीको प्रचलन थियो। त्यसै गरेर सिली नयाँ घर निर्माण गर्दा पनि सिली हामीले नाच्छौँ। नयाँ घर निर्माण गर्दा जब घर हाम्रो निर्माण हुन्छ तब त्यो घरको चारवटा सुर पानी आएर त्यो घरको सुर काटिन्छ। त्यसलाई चाहिँ हामी त्यो पानीले भित्र रहेकोलाई चाहिँ भित्र भन्छौँ भने त्यो बाहिर भाग भनेर भन्छौँ। र त्यहाँ चाहिँ काराङकुरुङ सिली अर्थात् नारवा सिली, त्यसलाई कुङ्केरा सिली पनि भनेर भन्छौँ। त्यो कुङ्केरा सिली नाचेर त्यो घरलाई अनुष्ठान गरेर त्यसपछि त्यो घरलाई बाँधेपछि र घरभित्र छिरिसकेपछि मच्छामा सिली, मच्छामा भनेको चाहिँ हाम्रो बुढी बोजू देउता बोजू हो, जुन घरको रक्षकको रूपमा हामी लिन्छौँ। त्यो सिली नाचिसकेपछिबाट अनि हाम्रो घरको शुद्ध्याइ हुन्छ र साँच्चै हामीले बस्न लायकको घर बन्छ। त्यसै गरेर सिली हामीले यदि नयाँ चुला स्थापना गर्नु पर्यो भने त्यति बेला पनि हामीले सिली नाच्ने चलन हुन्छ। विशेष गरेर बाबुआमाको मृत्युपछि छोराको नाममा चुला फेर्नुपर्ने हुन्छ, त्यति बेला मागे भन्ने भन्छ। त्यो मागे गर्दा पनि सिली नाच्ने प्रचलन छ। यो सिली भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ यसमा गीत सङ्गीत वाद्य वादन, त्यसै गरेर यसभित्रको कथा अनि यो भित्रको चाहिँ प्रदर्शनी कला र यो चाहिँ एउटा साहित्य अभिनय अन्तर्गत यो पर्दछ। यसकारणले यसलाई प्रदर्शनी कला पनि भनेर हामी भन्छौँ। सिली विशेष गरेर तपाईँ हाम्रो सांस्कृतिक जीवनमा अत्यन्तै अपरिहार्य, जुन सिली ननाची चाहिँ हाम्रो सांस्कृतिक जीवन पुरा हुँदैन। जति बेला हाम्रा पुर्खाहरूले कपी कलमको आविष्कार गरेका थिएनन्, यति बेला जस्तो लेख्य परम्पराको विकास भएको थिएन, त्यस्तो अवस्थामा हाम्रा पुर्खाहरूले कपी र कलमको अक्षरको लिपिको आविष्कार नहुँदा यो अभिनयात्मक नृत्य कला मार्फत चाहिँ उनीहरूले प्राप्त गरेको ज्ञान सिप एउटा पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण गर्ने एउटा प्रक्रिया बन्यो। त्यो प्रक्रिया बन्दाखेरि हाम्रा पुर्खाहरूले कपीमा लेख्न जानेनन्, उनीहरूले चाहिँ अभिनयात्मक नृत्य कला सिलीमा लेख्यो र त्यो सिलीले हाम्रो कथा भन्छ। प्रत्येक सिलीको किन उत्पत्ति भयो र किन नाचिन्छ भन्ने त्यसको मुन्दुमी मिथक छ, दर्शन छ। म एउटै मात्रै भन्छु तपाईँहरूलाई, आज तपाईँहरूले पुतली सिली यानि कि त्यसलाई बोब्लतीमा सिली तपाईँहरूले नाच्नुभयो, त्यो सिलीसँग हाम्रो के सम्बन्ध छ होला? म सानो उदाहरण दिन म चाहन्छु। सुम्निमा र पारुहाङको विवाह हुने भयो। पहिलो पटक सुम्निमाले पारुहाङलाई अस्वीकार गर्यो। त्यति बेला चाहिँ उनले चाहिँ ततिमी चरालाई पठाएको थियो कलिया। त्यसपछि दोस्रो पटक पनि सुम्निमाले चाहिँ धोबी चरालाई पठाउँदा अस्वीकार गर्यो। तर तेस्रो पटक चाहिँ जाँदाखेरि चाहिँ बाजी कुवाङ अर्थात् गङ्गौटा गएर चाहिँ सुम्निमालाई भन्यो, तपाईँ पारुहाङसँग विवाह गर्न, पारुहाङ चाहिँ राजी छ भनेर भनिसकेपछि अनि त्यसपछि अब सुम्निमा र पारुहाङको विवाह हुने भयो, त्यसको स्वरूप परिवर्तन गरेर भनेर नियामा र होइखामा भएर उनीहरूले विवाह गरिरहँदाखेरि चाहिँ सबैभन्दा पहिले अब संसारमा खुसी छायो। त्यो खुसी छाउनलाई चाहिँ कागले सबै संसारका प्राणीहरूलाई भन्यो कि अब नाइमा र होइखामाको विवाह हुँदैछ भनेर भन्यो। त्यसरी निम्तो भन्दै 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 जाने क्रममा पुतलीले चाहिँ पछि पछिबाट चाहिँ हो कागले भनेको समाचार ठिक हो है, ठिक हो, ठिक हो, ठिक हो भन्दै पुतली फिर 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 उसको पखेटाले ताली बजाउँदै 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 हिँड्यो। त्यस कारणले हामीले बोब्लतीमा सिली नाच्न पर्छ। बुझ्नुभयो? अब यहाँ चाहिँ सिली नाच्दा हाते र खुट्टे दुईटा हुन्छ।
हाते सिली अन्तर्गत चाहिँ कहिलेकाहीँ हाम्रो भाषामा हामीले यो बान्तावा सिली पनि भन्छौँ। यो चाहिँ हाम्रो टुक्रे बुझाइ हो, अबदेखि त्यसो नभन्नु होला। यो बान्तावा खोलामा अलिक बढी प्रचलित छ। खुट्टा नाचेको चाहिँ अलिक फास्ट बिट हुन्छ, यो चाहिँ चामलिङ्गे सिली भनेर भन्छौँ। त्यो पनि हाम्रो गलत बुझाइ हो। त्यो चाहिँ वास्तवमा चामलिङ खोलामा अलिक बढी प्रचलित भएको हुनाले चाहिँ त्यसलाई चाहिँ चामलिङ्गे सिली भनेर नामाकरण गरियो। मित्रहरू, कुरा के हो भनेर भन्दाखेरि चाहिँ हातले नाचिने सिली आज चार पाँचवटा दुई चारवटा टिमले तपाईँहरूले नाच्नुभयो होइन? त्यो नाच्दाखेरि चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ सिकारी सिली किन नाच्ने त भनेर भन्दाखेरि चाहिँ मानिस जीवन अर्थात् हाम्रो सभ्यता निर्माण गर्ने क्रममा सबैभन्दा पहिले चाहिँ मानिसको इनिसियल पिरियडमा अर्थात् मानिसको आरम्भ युगमा चाहिँ यहाँ चाहिँ खालि दुईटा कुरा मात्रै हुन्थ्यो, एउटा शिकार सङ्कलन गर्ने र अर्को चाहिँ कन्दमूल खोज्ने, गिट्ठा भ्याकुरहरू खोज्ने। त्यो त्यति बेलाको समयमा जति बेला मान्छेहरू नाङ्गै हिँड्थे, अहिले जस्तो जात जातिको अवस्थाहरू त्यति बेला थिएन, वर्ग रेसहरू केही पनि छुट्टिएको थिएन। त्यो बेलाको मानिसहरूले चाहिँ शिकार गएर जङ्गलमा खेल्थे अनि त्यसपछिबाट कन्दमूल सङ्कलन गर्थे, गिट्ठा भ्याकुरहरू खान्थे। हो, त्यो समय मानव उत्पत्तिको सभ्यताको आरम्भमा जे जे त्यहाँको मानिसहरूले आफ्नो जीविका उपार्जन गर्नको लागि उनीहरूले कोसिस गरे, त्यो कोसिसलाई चाहिँ त्यति बेलाको पुस्ताले अर्को पुस्तालाई भन्दै भन्दै ल्याए। तर ल्याउँदा चाहिँ केमा ल्याए भनेर भन्दाखेरि चाहिँ उनीहरूले सिली नाचेर त्यो कुरा चाहिँ सिकाउँदै सिकाउँदै आज मानव उत्पत्तिको दसौँ हजार वर्षसम्म पनि त्यो कथा चाहिँ हाम्रो पुर्खाहरूले सिली मार्फत भन्दै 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 कहँदै आजसम्म ल्याइयो र सिकारी सिली अहिले पनि हामी नाचिन्छ। सिकारी सिली पछिबाट दोस्रो मानव सभ्यताको विकास हुने क्रममा चाहिँ मानिसले के गर्न थाले भनेर भन्दाखेरि चाहिँ खेतीपातीको आरम्भ भयो, पशुपालन थाले। खेतीपातीको आरम्भ हुने क्रममा चाहिँ फेरि त्यति बेलाको अवस्थामा कसरी भस्मे खोरिया फाँडेर धान रोप्ने, घोइया धान छप्ने, पाङदुर धान छप्ने, त्यसै गरेर चाहिँ कसरी गोड्ने, कसरी धान काटेर खाने र आफू अघाउने अर्थात् हाम्रो जीवन चलाउने भन्ने विषयको जीवन्त अभिनयलाई चाहिँ त्यसलाई चाहिँ चासुम सिलीमा ल्याइ पुर्याए। भनेको त्यो चासुम सिली भनेको कृषि युगसँग रिलेटेड सिली हो, जुन आज केही समूहहरूले तपाईँहरूले त्यो चासुम सिलीलाई प्रदर्शन तपाईँहरूले गर्नुभयो। त्यति बेलाको स्थितिमा जति बेला हाम्रा पुर्खाहरूले अन्न खानुपर्छ भन्ने ज्ञान थिएन, त्यो पहिलो ज्ञान प्राप्त गर्ने चाहिँ रैछाकुले भन्छ। एउटा ढुकुर कतैदेखि मारेर ल्याए, उसको गाँड घुरेनतिर फाले, त्यसपछिबाट अनि त्यहाँबाट अन्न उत्पन्न भयो, अनि उसले खायो। ढुकुरले खाँदा त मर्दैन भने हामी खाँदाखेरि के हुन्छ होला भनेर उसले अनुसन्धान गर्यो। त्यसपछिबाट चाहिँ अनि उसले खायो, खाँदाखेरि बिसायो, डाइरिया चल्यो, किनभने उसको जीवनमा पहिलोचोटि अन्न छिरेको थियो। अनि कुलपित्रलाई पो चढाएर खाँदा राम्रो हुन्छ कि भनेर चाहिँ कुलपित्रलाई चढाउन थाल्यो। त्यसपछिबाट चाहिँ कृषि युगको आरम्भ भयो भनेर भन्छ। यसको सिलीको करिब 85वटा स्टेपहरू छन्। त्यो सिली तपाईँलाई नाच्न लागि चाहिँ 5 देखि 7 घन्टा जति समय लाग्छ। एउटै सिलीको स्टेपहरू यति धेरै छ हैन। सिकारी सिलीको करिब करिब 35वटा स्टेपहरू छन् हैन। तपाईँहरूले आज ल्याउनु भएको त खालि 3टा मात्रै गर्नु है स्टेप भनेर आयोजकले समय अवधिलाई तपाईँले तोकिदिनु भएको थियो, त्यस कारणले तपाईँहरूले 3टा मात्रै ल्याउनु भयो है। त्यसपछि समय विकास हुँदै आउने क्रममा चाहिँ अब मानिसहरू ओडारदेखि अलि बाहिर निस्किनु थाल्यो, घरको निर्माण हुन थाल्यो, त्यसपछिबाट मानिसलाई जाडोको महसुस हुन थाल्यो। त्यसपछि तयामा र खियामा हाम्रा दिदीबहिनीहरूले सबैभन्दा पहिले चाहिँ तुवाचुङ डाँडामा बसेर उनीहरूले कपास खेती गरे। कपास खेती गरिसकेपछि उनीहरूले कसरी भस्मे खोरिया फाडेर कपास रोपेर अल्लो छरेर त्यसपछि अल्लोबाट चाहिँ कपडा बन्नु सिकाएर त्यही उनीहरूले नै आविष्कार गरेको आज हामीले यो दौरा सुरुवाल जुन पोसाक छ, दिदी बहिनीहरूको जुन यो फरिया र चोला छ, तिनै पुर्खाहरूले स्टार्ट गरेको अर्थात् आरम्भ गरेको तयामा खियामा दिदीबहिनीले चाहिँ आरम्भ गरेको त्यो सिक्की सिली अर्थात् त्यसलाई तयामा खियामा सिली पनि हामी भन्छौँ। त्यो सिलीको करिब करिब 70देखि 80वटा स्टेपहरू हुन्छ। त्यो 70देखि 80वटा स्टेप नाच्नको लागि तपाईँलाई 4-5 घन्टाको समय त्यो लाग्छ। त्यसपछिबाट यो आयो। यस कारणले सिलीले के भन्छ भनेर भन्दाखेरि चाहिँ सिलीले चाहिँ मानव विकासको उत्पत्तिको क्रमलाई व्याख्या गर्दछ।
सिलीले हाम्रो प्रकृतिसँग रिलेटेड छ। यो सिलीहरू हाम्रो किराँत धर्म दर्शनले दुईटा कुरा भन्छ। एउटा के भन्छ? प्रकृतिवाद भन्छ। प्रकृतिवाद भनेको के हो भनेर भन्दाखेरि यहाँको भिर, पाखा, ढुङ्गा, माटो, वन, जङ्गल, चरा चरुङ्गी सबै प्राणीलाई तिमीले सेवा गर, पूजा गर, ढोक भनेर भन्छ, रुख रोप भनेर भन्छ। त्यही भएर हामीले जङ्गलको पूजा गर्दा, प्रकृतिको पूजा गर्दा हामीले आधुनिक घरहरूको बिचमा चाहिँ जङ्गल हुँदैन, ठुलो ठुलो चौरीहरूको बिचमा जङ्गल हुँदैन। त्यही भएको हुनाले सिली गाड्नु पर्ने हुन्छ। त्यो सिली भनेको चाहिँ तिमी अरबौं खरबौं रुखहरूको एउटा प्रतिनिधि हो है, तिमीलाई मानेर हामीले पूजा गर्यौं भनेर यो सिलीको अर्थ चाहिँ त्यसरी गाड्ने हो। यहाँ पनि हाम्रो बिचमा गाड्नु भएको छ, त्यसलाई वरिपरि नेचरको यो हाम्रो चाहिँ पूजा हो। त्यसपछिबाट विभिन्न जीव जन्तुहरूको अनुकरण हामी गर्छौँ, भनेको उनीहरूको नक्कल गर्छौँ कि प्रकृति पूजाभित्र यहाँका जीव जन्तुहरूको पूजा पनि त्यहाँ हुने गर्दछ। त्यही भएर बाँदरको पूजा गर्दा बाँदर जस्तै हामीले नाच्यौँ भने बाँदर पनि ह्याप्पी हुन्छ भनेर हामी बाँदरे सिली नाच्छौँ। एउटा टिमले अघि बाँदरे सिली नाच्दै हुनुहुन्थ्यो, यसो यसो कनाउँदै यसो यसो गर्दै गर्दै नाच्दै हुनुहुन्थ्यो। मलाई खुब मजा लाग्यो। कुन टिम हो मैले बिर्सेँ है ठ्याक्कसँगले। त्यसपछिबाट मित्रहरू अघि भाले सिली पनि गर्दै हुनुहुन्थ्यो होइन। कुखुराको सिली के हो त भन्दाखेरि हाम्रो मुन्दुममा कुखुरालाई वापा भन्छ। वापाले चाहिँ के भने रहेछ भने एकचोटि मनुष्य चाहिँ एकचोटि बलि चढ्नु परेछ क्या। त्यति बेला चाहिँ अनि वापाले के भनेछ भने अहिलेको हाम्रो मुन्दुमले चाहिँ के भन्छ भने यो भिर पाखा जीव जन्तुहरू सबै बोल्छ र सबैको अस्तित्व हुन्छ भनेर भन्छ। त्यही भएर रुख काट्दाखेरि हामीले रुखलाई चाहिँ मट्टी दिनुपर्ने हुन्छ, रुखको ठाउँमा अर्को रुख चाहिँ हामीले रोप्नुपर्ने हुन्छ, रुखलाई चाहिँ पहिले पूजा गर्नुपर्ने हुन्छ, ल है तिमीलाई यो प्रयोजनको लागि हामी काट्यौँ भनेर भन्नुपर्ने हुन्छ होइन। त्यसो भएको हुनाले त्यो प्रकृतिको पूजा गरिरहँदा जब भालेको कुरा आउँछ, जीव जन्तुको कुरा आउँछ, भालेले चाहिँ के भनेछ भनेर हाम्रो मुन्दुममा भन्छ भने मनुष्यको मृत्युमा म बलि चढ्न तयार छु भनेर भालेले हिजैको दिनसम्म हामीलाई के भयो त भन्नु भन्दाखेरि उसले चाहिँ हामीलाई त्याग गरेको थियो। त्यही भएर हाम्रो हरेक पूजाहरूमा चाहिँ हामीले भाले काट्छौँ। उसले चाहिँ हिजोको जन्ममा उसले हारेको थियो, मनुष्यको मृत्युको सट्टा म जान्छु होइन, तिमी मनुष्य जानु पर्दैन, तिम्रो मृत्युलाई म वहन गर्छु भनेर भालेले बाचा गरेको हुनाले आज पनि ल्याएर यहाँ एकजना कुन टिमले चाहिँ भालेलाई वध गर्नुभयो होइन। अनि त्यो भालेलाई ह्याप्पी बनाउनको लागि भालेलाई पूजा गरिरहँदाखेरि चाहिँ भाले जस्तै हामीले पनि नाच्ने, तर कुकुरी कहाँ चाहिँ भन्न पाइएन है। हाम्रो चाहिँ अभिनयात्मक नृत्य कला हो। भाले नै जस्तो चाहिँ बाँच्नु चाहिँ त्यो चाहिँ नबास्नु होला है, बासिहाल्नु हो कि एउटा टिमले नबास्नुहोस् त्यो। तर भाले सिली चाहिँ त्यस कारणले वापस सिली चाहिँ हामीले ल्याउँछौँ। मैले यति भनेपछि निर्णय तयार भयो हजुर, दिँदा हुन्छ माइक्रोफोन यता के अझै बोल्दा हुन्छ? दिनु हजुर। ट्याम सकियो अरे, सुन्नु, ट्याम सकियो अरे होइन। ट्याम सकेको हुनाले म एउटै मात्रै भन्छु, सैसैलाको कुरा भन्छु ल। आदिम चेली सैसैला र राजा बुदाङको कथासँग हाम्रो यो जोडिन्छ। जब सैसैलाले राजा बुदाङ युद्धमा पटक पटक हार्यो र शिर उठाउनको लागि चाहिँ यो राजा के अरे सैसैलाले चाहिँ 6 महिना लेक र 6 महिना बेसी गरेर आम्लाबुङको सुनाखरीको एउटा उसले चाहिँ दोलोकोममा बनायो र त्यो दोलोकोममा लाउने बेला चाहिँ चेली अचानक अल्पियो, त्यसपछि राइयो, लाइसकेपछिबाट चाहिँ त्यो चाहिँ शिलामा परिणत भयो, जहाँ त्यो दोलो भन्छ र धा भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ झर्नु हाम्रो भाषामा दोलो धा, अर्थात् दोलो झरेको ठाउँलाई चाहिँ अहिले त्यो शब्द अपभ्रंश भएर दोलखा भएको छ। र तिनै चेलीलाई चाहिँ अहिले पनि हरेक साकेलामा बोलाउनु पर्ने भएको हुनाले हामीले सै सैला हो सै सैला भनेर गीत मार्फत चाहिँ हामी चाहिँ बोलाउँछौँ। र यो सैसैला चेली र माइतीको बिचमा सेलिब्रेसन भएको हुनाले चाहिँ चेली र माइती भएर यहाँनिर चाहिँ छामको उत्पत्ति भयो, अर्थात् साकेला सिलीको उत्पत्ति भयो होइन। त्यसलाई यसले गर्दा हाम्रो पुरानो भाकाहरू 5वटा जति छ, त्यो भाकाहरूमा मात्रै तपाईँहरूले गाउनु होला। तर साकेला चाहिँ हिजो आज इनिमिनी ऱ्याप केटाहरू झ्याप ओच ओच के को बोट के को बोटतिर पनि गइरहेछ, त्यसो चाहिँ नगर्नु होला, त्यो चाहिँ होइन, होइन, त्यसो होइन, इनिमिनी ऱ्याप केटाहरू झ्याप होइन है।
सही सही हो, त्यो पुरानो भाकामा चाहिँ जानु होला। तपाईँहरूलाई आज जसले राम्रो गाउनुभयो त्यसलाई हामी मारक धेरै दिएका छौँ। Thank you. समय सक्यो, टाइम सकियो। हस्, धन्यवाद।
धन्यवाद चालुक सभासद राईज्यू, सिली सम्बन्धी धेरै जानकारी दिनुभएकोमा। अब आज यहाँ प्रतियोगी अथवा समूह
नाचेर मात्रै हुँदैन, तरेर पुग्नु पर्ने होइन,
साकेला सिली प्रस्तुतकर्ताहरू समूहहरू निकै उत्साहित भएर रहिरहनु भएको छ।